हितोपदेश 15 अध्याय 16 पद, होहल्लाको साथ प्रशस्तै धन हुनुभन्दा थोरै धनसित परमप्रभुको भय राख्नु उत्तम हो। धन सम्पत्ति सबैभन्दा महत्त्वपूर्ण हो र यो त्यत्तिकै मूल्यवान पनि छ। यसैले जे जसरी भए पनि धन सम्पत्ति कमाउनुपर्छ भन्ने सोचेर त्यसै अनुसार काम गर्नेहरू पनि अनेकौँ र थुप्रै भेटिन्छन्। जीवनमा आइपर्ने जे जस्तो सुकै अवस्था किन नहोस्, त्यो सबै धन सम्पत्तिद्वारा समाधान गर्न सकिन्छ भनेर पनि सोच्नेहरू छन्। तर धन सम्पत्ति जति नै धेरै भए तापनि मानसिक पीडाहरू छन् भने त्यसलाई शान्ति र सुख मिल्नै सक्दैन। परमेश्वरसँगको प्रेम र भक्ति हामीहरूको आज अनि भोलिको निम्ति जीवनको वास्तविक आधार हुने गर्दछ। अनि परमेश्वरसँग उहाँलाई प्रेम गर्नेहरूलाई प्रत्येक दिन प्राप्त हुन आउने धन सम्पत्ति नै त्यस दिनको लागि पर्याप्त र भरपूर हुनेछ। धन सम्पत्ति धेरै नै भएपछि त्यहाँ धन सम्पत्तिको कारण चिन्ता फिक्री पनि बढिरहन्छ। जसरी प्रभु येशू मसीहले भन्नुभयो कि यदि खाना र लाउनको लागि छ भने त्यही नै प्रशस्त हुनेछ भन्ने सोच विचारले हामीलाई जीवनमा सन्तुष्टि प्रदान गर्दछ। गएको समयमा वा बितेको क्षणहरूमा हामीहरूले यदि खाएका छौँ, कपडा लगाउन पाएका छौँ अनि शान्तसँग आनन्दित भएर सुत्न सकेका छौँ भने तब त हामीहरूभन्दा सम्पन्नशाली अरू कोही पनि छैनन्। हामीहरूलाई दिक्क बनाउने, सताउने खालका चिन्ता फिक्रीहरू अनेकौँ होलान्, तर परमेश्वरमा जुन आशा, भरोसा वा विश्वास र आश्रय राखिएको छ त्यो कुराले नै हामीलाई सुरक्षित राख्नेछ। हिजोसम्म हामीहरूलाई आफ्नो हातमा समाएर डोर्याउनु हुने, विभिन्न रोग बिमारहरूबाट निको र चङ्गाई गर्नुहुने उनै परमेश्वरले आज, भोलि र सधैँभरि चलाउनु र डोर्याउनु हुनेछ। यही दृढ भरोसा र विश्वासले हामीलाई शान्ति र आनन्द साथ हरेक क्षणहरू, रात र दिनहरू बिताउनमा हिम्मत प्रदान गर्नेछ। हुनसक्छ हामीहरूको साथमा निकै नै थोरै धन सम्पत्ति होला, तर यदि हामीहरू परमेश्वरका भक्तहरू हौँ भने हामीहरू अति नै धेरै सम्पन्नशाली व्यक्तिहरू हौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।